ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु। ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन।
हामी सबै उत्साही छौँ। नेपाल र नेपालीको लागि लोकगीत, लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
नमस्ते सबैजनालाई र वेस्ट नेपाललाई हार्दिक बधाई छ। तपाईँ यो विवेक कार्कीको वेस्ट नेपाल पुरै टिम, इन्टायर टिमलाई शुभकामना छ। तपाईहरूको सेकेन्ड वेस्ट नेपाल म्युजिक अवार्ड आज गरिरहनु भएको छ र मलाई आमन्त्रण गर्नुभयो र उहाँले केही कुरा राख्नु पनि भयो र thank you विवेक। तपाईँहरू अब निरुत्साहित हुनु पर्दैन। तपाईँहरूको पछाडि हामी छौँ, सरकार छ। यहाँ सिर्फ गर्न चाहने युवाहरूको आवश्यकता छ। हृदय भएका युवाहरू जसले यो देशलाई प्रेम गर्छन् र यो देशको विकास चाहन्छन्, सिर्फ आवश्यकता त्यति छ। तपाईँहरूको डिटर्मिनेसन, तपाईँहरूको डिभोसनलाई यो गभर्मेन्टले, यो सरकारले अवश्य पनि सम्बोधन गर्नेछ। तपाईँहरूका समस्याहरू बेला बखतमा के पर्छन्, कृपया विभिन्न सङ्घ संस्थाहरू छन् अहिले, नेपाल लोकदोहोरी प्रतिष्ठान पनि छ, संस्कृति मन्त्रालय पनि छ र अहिले सर्वश्रेष्ठ रूपमा आएको संसद छ। त्यसैले तपाईँहरूको विशेष कुराहरू सोझै सम्पर्क गर्नुहोला हामीसँग, अन्य सांसदहरूसँग र तपाईँहरू कहिले पनि अब निरुत्साहित नहुनुहोस्, सिर्फ अगाडि बढ्नका लागि तयार रहनुहोस्, पाइला अगाडि बढाउनुहोस्, पछाडिबाट साथ दिनका लागि हामी सबै तयार रहनेछौँ। यति भन्दै फेरि एकपटक शुभकामना। तपाईँहरूले अवार्डलाई अझै प्रेस्टिजियस बनाउँदै लैजानुहोला। त्यसमा चाहिँ अवार्डलाई कसरी नियमन गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ। संस्कृति मन्त्रालयले पनि यसलाई सोचिरहेको छ। यस प्रकारको कार्यक्रम गर्ने सङ्घ संस्थाहरूलाई मन्त्रालयले सहयोग पनि गर्छ। आउँदा दिनहरूमा तपाईँहरूले संस्कृति मन्त्रालयमा सम्पर्क पनि राख्ने समयमै र तपाईँहरूले सहयोग पनि पाउनुहुन्छ। त्यस कारणले गर्दा त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुहोला भन्दै आजको यो बेस्ट मोडर्न मेल मोडलमा चाहिँ नि पाउनु भएको छ देवेन्द्र छेत्री।
बधाई छ दिवेन्द्र छेत्री।
देवेन्द्र छेत्री
अगाडि बढिदिनको लागि फर्किएर हात नमिलाइदिनु होला, अगाडि बढिदिनको लागि अनुरोध गर्छु।
आउँदै हुनुहुन्छ। देवेन्द्र छेत्री।
जिन्दगीमा हेर्नुहोस्, अवार्ड जितेको बेलामा पछाडि फर्किने होइन, अगाडि बढ्ने हो।
गीतको बोल छ नचाहेरै तिमीसँग।
अगाडि बढिदिनको लागि अनुरोध गर्छु। बिचमा पनि बाटो छ, सर तपाईँ सबका आँखा उता थिए, यताबाट आउनु। टेक्निक। अगाडि हेरिदिनु होला क्यामेराको लागि पनि एक पोज उतातिर। बधाई छ, जोरदार ताली उहाँको लागि। उत्साह उमङ्ग सधैँ बढिरहोस्। अब यसपछि हामी अर्को एउटा क्याटेगोरी छ, सर्वोत्कृष्ट आधुनिक मोडल जुरीको तर्फबाट। जुरीले निर्धारण गर्नुभएको जुरी अवार्ड पनि लिएर अगाडि आइदिनुको लागि अनुरोध गर्छु। खाम र अवार्ड दुवै लिएर अगाडि आइदिनुको लागि अनुरोध गर्छु र यो जुरी अवार्ड खोलिदिनु हुनुको लागि म ऋषि धमला दाईलाई अनुरोध गर्दछु। आमामा, एकैपटक कस्तो होला त्यो संयोगलाई हेर्नुहोस् त। ऋषि दाई, कोमल दिदी, रवि दाई एकै ठाउँ, यो दुर्लभ संयोग। सबैजना व्यस्तै व्यस्त, फेरि सबैजना मल्टिपर्पज मान्छेहरू। फेरि सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्ड।
आज हामी एकदम खुसीको क्षणमा छौँ। हामी।
सनम कठायतजी। दाइ अरू बधाई केही दिनुहुन्छ भने?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँले अभिनन्दन गर्ने ताली बजाएर।
सनम कठायतजी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्डद्वारा सम्मानित हुनुहुँदैछ। अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई बधाई, धेरै धेरै बधाई। टिभीमा मात्रै हेर्न पाएको मान्छे भेट भयो, खुसी लाग्यो भन्नुहुन्छ नि, हामी पनि पहिलोचोटि भेटेको भन्नु पर्यो। जोरदार ताली, बधाईको ताली हो यो, सम्मानको ताली हो, उत्साहको ताली हो, उमङ्गको ताली हो र यो अवार्डप्रतिको विश्वास, यो अवार्डप्रतिको भरोसा पनि हो। बधाई छ सनम कठायत। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा 1 2 3 क्लिक।
आधुनिक।
लामिछाने दाइले यो खाम खोल्दै हुनुहुन्छ। जिन्दगीमा दाइ यस्तै खामहरू मात्रै खोल्नु परोस्, माथिबाटै आउने खामहरू खोल्नु परोस्, टेबल मुनिबाट आउने खामहरू जिन्दगीमा कहिले पनि खोल्नु नपरोस्, कसैले पनि कहिले पनि। दाइको हातमा माइक जाओस्, हुन त माइक बिना पनि आवाज पर्याप्त छ दाइको।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोल्नु भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यही टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई, जोरदार ताली अझै पनि उत्साहको लागि, उमङ्गको लागि। नवगायिकाबाट सर्वोत्कृष्ट गायिकातर्फको यो यात्रा सधैँभरि अगाडि बढिरहोस् र गीत सङ्गीतले नेपाली दर्शक श्रोताहरूले उहाँको आवाजमा उत्कृष्ट गीत सङ्गीतहरू सधैँभरि सुनिरहन, हेरिरहन पाइयोस्। समयको सदुपयोग। बधाई छ सृजना गुरुङ, सर्वोत्कृष्ट नवगायिकाको अवार्ड प्राप्त गर्नुभएको छ।
एउटा कुरा झन्डै भन्न बिर्सेको, ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु। ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेर। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ, देखियो है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर,
ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन क्याटेगोरी यस प्रकार।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ हैन। र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान।
बधाई छ पुण्य,
सिङ्गर क्याटेगोरीमा विजेता हुनुहुन्छ। धेरै लोकप्रिय गायिका भइसक्नु भएको छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ र आज उहाँलाई यो अवार्ड दिन पाउँदा मलाई एकदम खुसी लागेको छ। ताराबाजी लैलै जुना प्रसाई।
बधाई छ जुना प्रसाईलाई। ताराबाजी लै लै मामा आए घोडा, घोडामा आएका मामाले चक्लेट पनि ल्याए, पापा पनि ल्याए, त्यही गीतले अवार्ड पनि दिलाए। एकचोटि जोरदार ताली, बधाईको ताली। हाम्रो स्मृतिलाई फेरि पनि ताजा गराइदिनु भएको छ। बाल्यकालको सम्झनालाई पनि तपाईँको सम्पूर्ण सेटैलाई धन्यवाद। गीतकार, सङ्गीतकार, गायिका सबैलाई मैले भनिदिएँ। धेरै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय कोकिल कण्ठी आवाजकी धनी गायिका जुना प्रसाईलाई बधाईको ताली फेरि एकचोटि। जुना प्रसाईलाई धेरै धेरै बधाई दिँदै अर्को क्याटेगोरी सर्वोत्कृष्ट आधुनिक गायक तर्फको क्याटेगोरीमा हामी प्रवेश गर्दैछौँ। रेडी 1 2 3। संयुक्त रूपमा हेर्दै हुनुहुन्छ, लामो सल्लाह गरिरहनु भएको छ। हेर्ने त होइन नि।
यो फन्ट यस्तो गाह्रो छ कि पढ्न हामी तिनजनालाई एकदमै गाह्रो पर्यो। खुब जान्ने भन्ठान्नुहुन्थ्यो नि तपाईँ पनि म पनि देख्नुभयो नि।
दाइ अघि नाम पछाडि आएको थियो नि, आवाजमा पनि आएको थियो दाइ।
ल अब भन्नुहोस् त, अब जनता जान्न चाहन्छ, ल पढ्नुहोस्।
अनुमान लाउनुहोस्, डाक्टरहरूको त्यस्तो अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढ्या पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवार्ड लिनुहोस्,
ओके, बधाई छ अजर जङ्गमको लागि, जोरदार ताली।
सबैले ताली बजाउनुहोस्।
गीत सङ्गीतको क्षेत्रमा अजर मात्र होइन अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र अवार्ड प्राप्त गर्नुभएको छ। बधाईको ताली अजर जङ्गमको लागि। धेरै धेरै धन्यवाद। कोमल दिदीलाई एकछिन धन्यवाद छैन दिदी, तपाईँ एकछिन त्यहीँ उभिनु।
Thank you so much.
प्रमुख अतिथि thank you so much.
Raja Raja Ram.
दाईबाट यतिको गल्ती हुन्छ भन्ने मैले कहिले सोचेको थिइनँ दाइ। It's me Raja Rajendra Pokharel दाइ, राजा राम होइन नि। टेलिभिजन र सबै पत्रकारितामा नेताहरूलाई भेट्नको लागि केही जोर चलेन भने अन्तिम अस्त्र भनेर ऋषि धमला दाई चिनिनुहुन्छ। एकचोटि जोरदार ताली ऋषि दाईको लागि, जसले जस्तो सुकै नबोल्नेहरूको पनि मुख खोल्न सक्नुहुन्छ। र ऋषि दाई चाहिँ होइन पुलिसमा लाग्नुभएको भए सारा अपराधीहरूको मुख खोल्नुहुन्थ्यो उहाँले। प्रश्नको जवाफ नदिएर साध्य हुँदैन थियो। जनता जान्न चाहन्छन्, जान्न चाहेको कुरा पनि उहाँलाई थाहा छ र जान्नुपर्ने कुरा पनि थाहा पाउनु भएको छ। रवि दाई हतारमा हुनुहुन्छ, बिदा माग्दै हुनुहुन्छ। एकचोटि जोरदार तालीको साथमा रवि दाईलाई बिदा गर्छौँ। ऋषि धमला दाई पनि बिदा माग्नु भएको छ, उहाँलाई पनि जोरदार तालीको साथमा बिदा। कोमल दिदी पनि बिदा माग्न चाहनु भएको छ, तालीको साथमा स्टेजमा आइदिनको लागि अनुरोध गर्छु। कोमल दिदी, एउटा काम बाँकी छ प्रमुख अतिथिको। कोमल ओली दिदीलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु, स्टेजमा आइदिनको लागि। पत्रकार सम्मानको कार्यक्रम रहेको छ। अब पत्रकार सम्मेलन।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।